माटो मिलाउने काम र सोलिङको कामहरू धमाधम चलिरहेको छ। कुर्सीको काम पनि धमाधम चलिरहेको छ। सी ब्लकमा डन्डीको काम मात्र बाँकी छ भने अरू कामहरू लगभग सम्पूर्ण सकिएको छ। यस्तै डी ब्लकमा चाहिँ धमाधम डी ब्लकको माथिल्लो पार्टमा बुम मेसिनद्वारा धमाधम कङ्क्रिट गर्ने कामहरू ढलानको भइरहेको छ। सायद यो आज सकिन्छ होला। यस्तै हाम्रो ई र एफ ब्लकको ढलान कार्य चाहिँ सकिसकेको छ। यसमा चेयर फिटिङ गर्ने काम मात्र बाँकी रहेको छ। अरू कामहरू सम्पूर्ण सकिसकेको छ। यसरी लगभग सबै कामहरू सकिसकेको छ। धमाधम ढलानको कार्य पनि तीव्रताको साथ चलिरहेको छ। र च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु। हामी लगभग 1000 सब्सक्राइबरको नजिक नजिक पुगेका छौँ। हामीलाई मद्दत गरिदिनु सब्सक्राइब गरेर। यस्तो छ, विभिन्न नयाँ अपडेटहरू दिँदै जानेछौँ। आज चाहिँ यसरी ढलान कार्य डी ब्लकको धमाधम भइरहेको छ। यहाँबाट झर्ने भाग दुईतिर, बिचमा रेलिङ बस्छ। माथि जानलाई तल झर्नलाई बनाएको सिँढी। पछाडिको भाग यो। टपबाट बसेर हेर्दाखेरि डी ब्लकको धमाधम ढलान कार्य अहिले जारी राखिराखेको छ। तीव्र गतिमा कामहरू भइराखेको छ। कामदारहरूको सङ्ख्या पनि निकै मात्रामा देखिन्छ। यसरी सकेसम्म चाँडो काम सक्नलाई हाम्रो निर्माण पक्षको कम्पनी चाहिँ एकदम तीव्रता साथ लागेको देखिन्छ। यस साइडबाट पनि लगभग सबै कुर्सीहरू फिट भइसकेको देखिन्छ। त्यतिकै राम्रो छ। यसरी कामहरूलाई तीव्रताको साथ अगाडि बढाइराखेको देखिन्छ। फ्लड लाइटको पनि पोलहरू, तीनवटा पोलहरू झारिसकेको छ। यसलाई पनि अगाडि बढाउने पक्षमा रहिरहेको छ। यसरी कामलाई तीव्रताको साथमा अगाडि बढाइराखेको देख्न सकिन्छ। यो च्यानललाई एकचोटि सब्सक्राइब नगर्नुभएको साथीहरूले सबैलाई सब्सक्राइब गरिदिनुहोस्। सबैलाई धन्यवाद।